यतिसम्म यति राम्रो त बन्दै रहेछ। हुन त यो एक निजी व्यक्तिगत लगानी रहेछ होइन, व्यक्तिगत लगानी राज्यले हजुर, राज्यले गर्नुपर्ने ठाउँमा एकजना व्यक्तिले व्यक्तिगत लगानीमा यति राम्रो कामहरू गरिराख्नु भएको रहेछ।
यो व्यक्तिगत लगानीमा राज्यले गर्नुपर्नेमा व्यक्तिले यत्रो गर्नुभएको छ होइन?
र यसरी नै राज्यले पनि होइन, जसरी यहाँ एक व्यक्तिले यति राम्रो गर्नुभएको छ, राज्यले चाहनु भने कति राम्रो हुन्छ होला अझै होइन। यो विभिन्न स्थानहरूमा यसरी नै गर्दै गए एकदमै राम्रो हुन्थ्यो।
समावेशी आवाज या सुजन लिम्बू यहाँ हुनुहुन्छ। उहाँ चाहिँ विदेशमा रहेर पनि आफ्नो भूमिलाई चाहिँ धेरै नेपाललाई माया गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ, मिडिया पनि चलाउनु भएको छ। उहाँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ है। मैले त उहाँलाई भिडियोमा चाहिँ मेरो म्युजिक भिडियोमा खेल्नुको लागि पनि अनुरोध गरेको छु, समय मिलेको छैन, कुनै दिन होला। र सुजनजी, तपाईँ बाहिर बसिराख्नु भएको छ, अहिले छुट्टीमा आउनु भएको छ। आज हामी चौबिसे 6 धनकुटाको राजधानी भन्ने यो मनोरम दृश्य, एकदम राम्रो दृश्य भएको ठाउँमा चाहिँ छौँ होइन?
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई, कतिको छुट्टीमा आउनु भएको छ र कहिले फिर्नुहुन्छ, के छ?
म एकदमै छोटो छुट्टी लिएर आएको। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु हाम्रो आधुनिकज्यूलाई होइन।
हजुर
म एकदम छोटो छुट्टीमा आएको र म जब विदेशबाट आउँदै गर्दाखेरि मलाई यस्तो लाग्थ्यो कि हाम्रो देशमा त केही बनेकै छैन होला है, देशमा विकासै छैन होला, विकास भएकै छैन जस्तो चाहिँ एउटा जुन सोचाइ हुन्थ्यो क्या।
हजुर हजुर हजुर
तर प्रत्यक्ष रूपमा म जब नेपाल आएँ, नेपाल आइसकेपछि जुन काठमाडौँको त्यो सिटी, त्यो बाटोहरू हेरेँ, परिवर्तन त निकै धेरै भएको रहेछ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, कसैले भन्नुहुन्छ भने भएकै छैन भन्नुहुन्छ भने पाप लाग्छ, तर विकास हुँदैछ, तर भने जस्तो चाहिँ भएको छैन।
हजुर।
तर पनि हिजो 10 वर्ष अगाडि जुन काठमाडौँ थियो आज त्यो छैन। जति बेला हिलो हुन्थ्यो होइन, तपाईँको चाहिँ हिलो धुलो हुन्थ्यो, आज त्यस्तो रहेनछ कि कस्तो परिवर्तन देखेँ त्यहाँ भयो।
हिलो मन्डु भन्थ्यो काठमाडौँलाई। हजुर
त्यो त एउटा हाम्रो राजधानी भयो। त्यहाँबाट हामी जब काठमाडौँबाट धरानसम्मको यात्रामा आयौँ, यात्रा गर्दै गर्दाखेरि बाटोमा यस्तो राम्रो गाडीमा हिँडेको छु, गाडी पुरै चाहिँ गन्ड्याङ र गुन्डुङ गर्छ। अनि मैले सोचेँ होइन हाम्रो नेपालको गाडीहरू कस्तो खराब, तर गाडी खराब होइन रहेछ, बाटो कस्तो खराब भने, तर त्यो बाटो पनि खराब चाहिँ होइन रहेछ।
हजुर
त्यो बाटो चाहिँ एकदमै तपाईँको पूर्वदेखि पश्चिमको राजमार्ग छ नि, त्यसलाई चाहिँ अहिले एकदम निर्माण गरिँदै भएर चाहिँ एकदमै यो मैले हेर्दै आउँदाखेरि विकास चाहिँ भएको हो। तर जुन तरिकाले विकास गरिँदैछ, यति ठुलो प्रोजेक्ट रहेछ, त्यो प्रोजेक्टमा चाहिँ भने जस्तो कामदारहरू राखिएको रहेनछ, त्यो मात्रै मेरो गुनासो हो।
हजुर।
कमसेकम यति ठुलो प्रोजेक्टमा चाहिँ कामदारहरू अलिकति ज्यादा बढाइदिनु होला, काम चाँडो सकिदिनु होला होइन, जनताले पनि हिँड्दाखेरि सहज तरिकाले चाहिँ हिँड्न पाउने एउटा वातावरण बनाइदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। र
यो युद्ध स्तरमा चाहिँ काम हुनु पऱ्यो होइन, विकास हुनु पऱ्यो।
एकदम तीव्र रूपमा काम हुनु पर्यो, विकास गर्नु चाहिँ कोसिस भइरहेकै रहेछ। र त्यस्तै गरेर म जब चौबिसे धनकुटा, हाम्रो धनकुटा होइन, चौबिसे गाउँपालिका आइपुगेँ। चौबिसे गाउँपालिका वडा नम्बर 6 राजारानी जुन रानीताल देखिराख्नु भएको छ, यहाँ पार्कहरू देखिराख्नु भएको छ, यो देख्दै गर्दाखेरि त झनै यति मन खुसी लाग्यो होइन। कमसेकम यतिसम्म यति राम्रो त बन्दै रहेछ। हुन त यो एक निजी व्यक्तिगत लगानी रहेछ होइन, व्यक्तिगत लगानी राज्यले हजुर, राज्यले गर्नुपर्ने ठाउँमा एकजना व्यक्तिले व्यक्तिगत लगानीमा यति राम्रो कामहरू गरिराख्नु भएको रहेछ।
यो व्यक्तिगत लगानीमा राज्यले गर्नुपर्नेमा व्यक्तिले यत्रो गर्नुभएको छ होइन?
र यसरी नै राज्यले पनि होइन, जसरी यहाँ एक व्यक्तिले यति राम्रो गर्नुभएको छ, राज्यले चाहनु भने कति राम्रो हुन्छ होला अझै होइन। यो विभिन्न स्थानहरूमा यसरी नै गर्दै गए एकदमै राम्रो हुन्थ्यो, यही भन्न चाहन्छु।
तपाईँको कुन देश बस्नुहुन्छ भन्नु मिल्छ?
भन्न मिल्छ, म एकदम खुलेर भन्छु, म मलेसियामा कार्यरत छु है।
कुन? हजुर, मलेसिया। हजुर, कति वर्ष भइसक्यो?
म मलेसियामा रहेको अहिले 11 वर्ष भइसकेको छ।
ए, अब आउने भावी पिँढीहरूलाई के भन्नुहुन्छ?
आउने भावी पिँढीहरूलाई अब सकेसम्म आफ्नै देशमा होइन राम्रो शिक्षा राम्रो पढेर आफ्नै देशमा केही गर्ने सोच राख्नुहोला होइन। विदेश विदेश भनेर अहिले हाम्रो एउटा कस्तो छ भने विदेश है छ नि, विदेश चाहिँ हामीले चाहिँ एउटा फेसनको रूपमा त्यस्तो खालको चाहिँ बुझिन्छ, तर त्यो एउटा बाध्यता पनि छ। त्यो बाध्यता हुनाले गर्दाखेरि सकेसम्म युवाहरूले चाहिँ देशमै हामी केही गर्छौँ भनेर राज्यलाई माग गर्नुपर्ने जरुरी दिनु पर्यो।
राज्यले रोजगार दिनु पर्यो नि त है, त्यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ नेताहरूले?
हो, त्यो वातावरण चाहिँ त्यसको लागि त नेताहरूले सबैभन्दा ठुलो कुरो भ्रष्टाचार गर्नै भएन होइन। सबैभन्दा ठुलो कुरो बजेट, बजेट कहाँ कहाँ लाउने, के के गर्ने भन्ने लगानी कहाँ कहाँ गर्ने, त्यो कुरा चाहिँ चाहनु भने नि आधुनिकजी देश बन्न कति पनि टाइम लाग्दैन।
हजुर हजुर, हो हो, एकदम।
तर नचाहेर भ्रष्टाचारले लिप्त बनेका नेताहरू मात्रै भएकोले गर्दाखेरि यहाँ काले काले मिलेर खाउँ भाले, तँलाई म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर। हो, यो कारणले गर्दाखेरि आज देशमा जनताले अथवा युवाहरूले यसरी दुःख पाउनु परेको छ, विदेशीको गुलामी बन्नु परेको छ।
नेता मात्र होइन, भोटर पनि त बदलिनु पर्यो होला नि त सुजनजी, होइन?
भोटर त बदलिनै पर्छ, त्यो त
किनभने मासुमा, रक्सीमा, पेट्रोलमा बिकेपछि त 5 वर्ष त चलाउँछ त नि।
एकदमै चलाउँछ। त्यो एउटै कुरा त भोटरको पनि हामी जनताको पनि कमजोरी छ। हामीले चाहिँ होइन बाबुबाजेले यही गर्न आएको थियो त्यही गर्ने हो भन्नेतिर हाम्रो जुन सोच हुन्छ। तर यदि हामीले त्यो गर्दै गर्दा हुन त नयाँ भन्दैमा नयाँ सबै राम्रो हुन्छ भन्ने पनि छैन। नयाँमा पनि खराब होला, पुरानामा पनि राम्रो पनि हुनुहुन्छ, खराब पनि हुन्छ। तर पुरानोमै पनि राम्रो व्यक्तिलाई चाहिँ जिताउनु पर्ने ठाउँमा गलत व्यक्तिहरूलाई जिताउँदै गर्दाखेरि यो हाबी भएको पनि मैले महसुस गरेको छु।
अब अहिले प्रतिनिधि सभाको निर्वाचन पनि हुँदैछ।
हजुर, भोटको बारेमा चाहिँ म के भन्छु भने तपाईँको आफ्नो स्वतन्त्रता हो होइन, जो कसैले जहाँ लाउनुहुन्छ त्यो स्वतन्त्रता हो। तपाईँले माटोमा लाउनुहुन्छ अथवा चाहिँ घन्टीमा लाउनुहुन्छ अथवा चाहिँ तपाईँले काङ्ग्रेस, एमाले, माओवादी त सकिसकेको छ, नेपाली कम्युनिस्ट पार्टीमा लाउनुहुन्छ होइन, जहाँ तपाईँको इच्छा लाग्छ त्यहाँ लाउनुहोस्।
नेपाली कम्युनिस्ट पार्टी।
तर कसले गर्छ त राम्रो, देशको नेतृत्व कसले राम्रो गर्छ त, देश र जनताको हितमा कसले राम्रो काम गर्छ त भनेर त्यो चाहिँ तपाईँहरूले एकदम बुझेर भोट हाल्नुहोला, यही म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद हाम्रो समावेशी आवाज सुजन लिम्बूजीलाई चाहिँ।
हस्,
उहाँ चाहिँ अहिले रानीतालमा आफ्नो जन्मभूमि आउनु भएको छ, होइन?
हजुर,
अब लगभग लगभग मलेसियाको बसाइ पछाडि
मेरो यात्रा यतै यहीँ नेपालमै आएर टुङ्गिने हो है।
यात्रा यतै आएर टुङ्गिने हो। तपाईँ जस्तो समाजसेवी मान्छे होइन, अब विकासप्रेमी मान्छे समाजले यो देशले खोजेको छ, त्यो कारणले पनि तपाईँले यो कुरालाई चाहिँ बुझ्नु होला है।
एकदमै हजुर,
धेरै सहयोग गर्नुभएको छ उहाँले विदेशमा रहेर पनि दुखी गरिबहरूको लागि होइन गर्नुभएको छ। र सुजन लिम्बूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद आधुनिकजी, तपाईँले मिठो प्रश्नहरू राखिदिनु भएको छ र मेरो आफ्नो व्यक्तिगत विचारहरू पनि राख्ने एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि है।
र त्यस्तै गरेर दर्शकबिनहरू, तपाईँहरूले उहाँलाई यसरी पनि चिन्न सक्नुहुन्छ, आधुनिक खबर। उहाँको नाम आधुनिक देवानसँगै उहाँको आधुनिक खबर भनेर पनि चिन्न सक्नुहुन्छ। उहाँले पनि आफ्नो वरिपरि भएका घटनाहरू, वरिपरि भएका कुनै पनि किसिमका होइन विविध विषयहरू समावेश गर्ने गर्नुहुन्छ। तपाईँले आधुनिक देवान भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। यति भन्दै आजलाई भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।